दर्शकबिन नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। हो दर्शक साथीहरु, भुन्टी र भूपेन्द्रको बीचमा धेरै ठुलो लफडा भएको छ। पैसाकै धन सम्पत्तिकै कारण भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई चिन्न सकेनन् र ठुलो झगडा भयो। रात दिन कुट्ने र गालीगलोच गर्ने, भुन्टीलाई दुर्व्यवहार गर्ने र माइती पक्षलाई पनि नभएको आरोपहरू लगाउने गरिसकेपछि भुन्टीलाई सहनै नसक्ने भयो र उनले आफ्नो दाईहरूलाई पनि खबर गरे र माइती पक्षलाई सबैलाई भनिसकेपछि आफ्नो दाई टोकले आएर भुन्टीलाई लिएर जाने तर्खर गरे र ज्वाइँलाई पनि महामारी थर्काए। मेरो बहिनीलाई तैँले नराम्रो गर्ने, मेरो बहिनीलाई तेरो परिवारले नराम्रो गर्ने, मेरो बहिनी खेलाउना हो र मेरो बहिनीलाई यत्रो बेरसम्म राम्रो गरेर राख्न सकेनौ, एक दिन पनि खालि नराम्रो गर्ने, नराम्रो व्यवहार गर्ने, तिम्रो आमाले पनि नराम्रो गर्ने, तिम्रो भाइले बहिनीले सबैले नराम्रो गर्ने, सधैँ मेरो बहिनी तिम्रो बुवालाई तिम्रो दाइलाई आएको त होइन नि, तिमीलाई आएको, तिमीले राम्रो गरेर राख्न नसकेपछि मेरो बहिनीले सधैँ दुःख पाइरहनु पर्ने भइसकेपछि म मेरो बहिनीको एक दिन लास बेहोर्नु पर्नेछ, लास देख्नु पर्नेछ। म अब मेरो बहिनीलाई यहाँ एउटा पनि बस्न दिन्न। तिमीलाई पैसा चाहिएको हो, तिम्रो पैसा ल्याएर मैले दिएको छु, अब भने आफ्नो जिन्दगी आफै कटाऊ, मेरो बहिनीलाई म माइतमा लगेर खुसी साथ राख्छु भनेर दाइ टोकलेले भनेका छन् र आफ्नो बहिनी भुन्टीलाई लिएर जाने क्रममा भूपेन्द्रले दाजु बहिनी बीच पनि नराम्रो सम्बन्ध भएको आरोप लगाएका छन्। तेरो आफ्नो रगतको बहिनी भए पो, एउटै भुँडीको बहिनी भए पो तैँले बहिनीको घर गरेर खाएको, बहिनीले घर गरेर खाएको बहिनीको सुख शान्ति देख्न चाहन्थिस् त? तँ अर्कै भुँडीको दाजु होस्, तँ रगतको साइनो पनि परेनस्, त्यही भएरै बहिनी ज्वाइँको सम्बन्धलाई देख्न सकेनस् र बहिनीलाई आफैले स्याहार्न भनेर लान खोजेको होस् तैँले भनेर भूपेन्द्रले दाई टोकलेमाथि नराम्रो आरोप लगाएका छन्। हो दर्शक साथीहरू, भुन्टीलाई पनि यी कुराहरू सही भएन। बुवा आमाले जति नै दुःख पाए पनि मेरो छोरी ज्वाइँले राम्रोसँग घर गरेर खाउन् भनेर बुवा आमालाई तर हाम्रो सम्बन्ध राम्रो भएको, छोरी ज्वाइँले घर गरेर खाउन् भनेर उहाँहरूले सम्बन्ध राम्रो देख्न चाहनु भएको, त्यही भएर कहिले पनि यस्तो नराम्रो कुराहरू गर्न आउनु भएन। तर त आफ्नो दाइ भए पो बहिनीको बारेमा सोच्थिस् त, त्यो पराईको दाइ भएर त तेरो रगतको साइनो पनि होइन, त्यही भएर मेरो भुन्टीलाई लिन आएको, हाम्रो सम्बन्ध बिगार्न आएको, त घर भडुवा होस् भनेर भूपेन्द्रले दाइ टोकलेलाई भनिसके। जेसुकै भन्, तैँले जे भने पनि मलाई फरक पर्नेवाला छैन, तँ जस्तो छस् त्यस्तै नै मलाई सोचेको होस्। तैँले पनि कतिवटा केटीहरू फेर्दै हिँडेका थिइस् मेरो बहिनी घरमा राखेर, र अहिले पनि म र मेरो बहिनीको पवित्र सम्बन्धमाथि आँखा लगाउने काम गरेको छस् भनेर दाइ टोकलेले भुन्टीलाई लिएर त्यस घरबाट हिँडेका छन् र माइत लगेर सुख शान्तिसँग मेरो बहिनीलाई राख्छु भनेर आँटेर उनले लिएर हिँडेका छन्। तर जाँदा जाँदै बाटोमा भने भुन्टीले एकदम गहिरो मनदेखि नै सोचेकी छिन्, अब भने मेरो बिरामी भएको आमा अनि बुवाले म मेरो सम्बन्ध ज्वाइँसँग रहेन नभएको कुराहरू थाहा पाउनु भयो भने कस्तो लाग्ला उहाँलाई, के सोच्नु होला भनेर भुन्टीले एकदम गहिरेर सोचेकी छिन् र आफ्नो दाइलाई भनेकी छिन्, दाइ म अहिले माइत जान्न, म घर जान्न, तपाईँ आफै जानुहोस्, किनभने म ज्वाइँसँग पनि जान्न, म यतै कोठा खोजेर बस्छु, किनभने मेरो बुवा आमा बिमारी भएर अहिले धेरै चिन्तामा हुनुहुन्छ र म घर गएर ज्वाइँसँग यस्तो के अरे सम्बन्ध नै बिग्रेको कुराहरू थाहा पाइसक्नु भयो भने उहाँले झन् चिन्तामा पर्नुहुन्छ उहाँहरू, त्यसैले म अहिले घर जान्न दाइ भनेर भुन्टीले आफ्नो दाइ समक्ष भन्दाखेरि दाइले म जसरी भए पनि हाम्रो घरको मामिलामा सबै कुराहरू मिलाएर राख्नेछु, किनभने बुवा आमाले कहिले पनि नराम्रो सोच्नुहुन्न, एकछिन हो दुई छिन हो सबै कुराहरू थाहा भइहाल्छ, त्यसपछि हामी मिलेर बसौँला, राम्रो हुन्छ, भुन्टु हिँड्न घर भनेर दाइले भुन्टीलाई पनि माइतसम्म लगेका छन्। घरसम्म पुग्ने क्रममा को हो एकोहोरो भएर हेरिरहेका छन् दाजुबहिनी भएर। भूपेन्द्र फेरि भुन्टीलाई लिन अगाडि नै उछिनेर घर पुगिसकेका छन् कि अब भने सुकुमायाज्यूले सबै कुराहरू बुझ्नलाई भुन्टी समक्ष भुन्टीको माइतमा आइसकेको हुन् त। हो दर्शक साथीहरू, भूपेन्द्रलाई ठिक पार्नलाई सुकुमायाज्यू पनि सशक्त रूपमा उभिनुपर्छ, किनभने भूपेन्द्रलाई पहिलादेखि नै भुन्टीलाई दुःख दिएका छन्, खालि उनलाई नराम्रो व्यवहार गरेका छन् र उनको परिवारले नराम्रो गर्दा पनि उनले आफ्नो परिवारपट्टि नै लाएर उनले धेरै समय भुन्टीलाई दुःख र दलदलमा पारेका थिए। भुन्टीले आफ्नो सम्बन्ध राम्रो होस् भनेर, बुढाबुढीको सम्बन्ध राम्रो होस्, घर राम्रो होस् भनेर धेरै दुःखहरू सहेकी थिइन्। कति धेरै दुःखहरू सहँदा पनि उनले आफ्नो सम्बन्धलाई, आफ्नो घर परिवारको सम्बन्धलाई जोगाउन सकिनन्। अब भने अति भइसकेपछि दाइ टोकलेले माइतसम्म लिएर गएका हुन्। पहिला पनि भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार उत्पन्न हुँदाखेरि सुकुमायाज्यू आएर वडाध्यक्षको रोहबरमा सबै कुराहरू अनि कागजपत्रहरू गराएर लगेको, घरमा लगेर टाँसेको कुराहरू यथावतै छ। अहिले भने ती कुराहरू भुपेन्द्रले बिर्सिसके। अहिले उनमा घमण्ड चढेको छ, उनमा मात लागेको छ। हो दर्शकवृन्द, पछिल्लो समयमा हामीलाई यस्तो लागेको छ कि दाइ टोकलेले भुन्टीमाथि गरेको व्यवहार एकदमै राम्रो गरेका छन्, किनभने भुन्टी त एकदम चरी जेलमै परे जस्तोरी, उनी त एकदम पिन्जरामा परेको जसरी उनी एकदम नराम्रोसँग फँसेकी थिइन्। भुपेन्द्रले र उनको परिवारले भुन्टीलाई एकदम एकदम यातनाहरू दिएका थिए, एकदम कुटपिट गर्ने, एकदम नराम्रो आरोपहरू लाउने, दुर्व्यवहार गर्ने गरेका थिए र बाहिर फ्रिडम भएर माइतमा जान, राम्रोसँग अरूसँग घुलमिल हुन, हाँसी खुसी बस्नलाई उनले दिएका थिएनन्, स्वतन्त्रता थिएन भुन्टीलाई। हो दर्शक साथीहरू, अब भने भुन्टीलाई एकदम स्वतन्त्रता मिलेको छ अनि घरमा माइतमा गएर उनी अब खुल्लासँग बाँच्न पाउने भएकी छिन्। दर्शक साथीहरू, अब भने टोकलेले पनि पूर्णिमालाई ल्याएर राम्रोसँग गाउँमै सुख शान्तिसँग मिलेर बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।